ल यस्तो छ दर्शक महानुभावहरू, अत्यन्तै धेरै यहाँनिर पर्यटकहरू आउनुभएको छ भने मैले यो हर्कबाद र पितृहरूको सम्झनामा जिल्ला तेह्रथुम छत्रकुमारी निङ्लेखु लिम्बू राईद्वारा यहाँनिर यो सौजन्य गरेको पाउनुहुन्छ भने यहाँनिर स्वर्गीय छोरा गुडनेस एलुम्बा भनेर यसरी श्रमदाताहरूलाई सम्मानमा यो पाइप बोकेको मूर्ति निर्माण गरिदिएका छौँ डोनर भनेर। मूर्ति सौजन्यकर्ता चाहिँ बुवा प्रेमबहादुर एलुम्बाङ, आमा शान्ता लिम्बुखिम एलुम्बाङ भनेर यसरी सौजन्य गरेको छ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। धरान उपमहानगरपालिका सुनसरी नेपाल मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत बनेको श्रम संस्कृति पार्क एक भाग कलात्मक श्रम चौतारी निर्माण डिजाइनर मूर्तिकला रोजन राई, मूर्तिकार रोजन आर्ट प्रणाली परियोजना व्यवस्थापन अमृता राई लिम्बू, रोजन आर्ट पार्क निर्माण विशेष सल्लाहकार सहयोगीज्यूहरूको भनेर यहाँनिर सबैजनाको यो किसिमको तपाईँहरूले यहाँनिर नामावली पनि देख्न सक्नुहुन्छ। यस्तो छ दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कभित्र रहेको हर्कबाद र पछिल्लो समयमा यहाँनिर यो जुन चाहिँ श्रम चौतारी समुद्घाटन पश्चात अत्यन्तै धेरै यो पर्यटकहरूको यो भिड लागेको यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
अनि यहाँ चाहिँ यो धरानमा चाहिँ पानीको होइन कमी नै थियो। उहाँले एकजुट एकता भएर चाहिँ यो पानी पाइप यसरी बोकेर त्यसपछि उहाँले आफै स्वयं गएर होइन भिरेर लिएर आउनुभएको उहाँले चाहिँ।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर अत्यन्तै सुन्दर ढङ्गले श्रमदान चौतारी बनाइएको छ भने म केही पक्कै पनि पर्यटकहरूसँग यहाँनिर प्रतिक्रिया पनि अवश्य लिनेछु दर्शक महानुभावहरू।
अनि मिहिनेत गर्यो उहाँले यसरी मिहिनेत गरेर होइन ल्याएर पानी यहाँ सबैको लागि, यहाँको जनतावासी सबैको लागि पानीको व्यवस्था उहाँले
नमस्कार हजुर, कहाँदेखि आउनुभयो हजुर?
ओ नमस्कार हजुर, नमस्कार। ओ हामी सर, हामी त इटहरीबाट आएको।
इटरी भनेपछि हजुरको फर्स्ट टाइम हो यहाँभित्र?
हजुर।
योभन्दा अगाडि पनि आउनु भएको थियो?
नै म चाहिँ फर्स्ट टाइम हो यता आएको।
हजुर, तपाईँ आफैले पनि यहाँको विषयमा रिपोर्टिङ गरिराख्नु भएको थियो।
हजुर हजुर।
तपाईँ पर्सनल भएको हो या मिडियाकर्मी?
नै म त हामी त त्यतिकै पर्सनल हो, त्यतिकै आफ्नै नो मिडियाकर्मी अरे।
ए हजुर, मेरो केही प्रश्नहरूको उत्तर अवश्य दिनुहुन्छ भन्ने आशमा छु।
ओके, thank you. तर मलाई त्यो
हजुर, थुप्रो थुप्रो पार्कहरू घुम्नु भएको छ तपाईँले, फरक कति पाउनु भएको छ अन्य पार्क यो पार्कमा तपाईँले?
धेरै छ यहाँ चाहिँ राम्रो यस्तो ठाउँ बनेको छ कि एक त राम्रो वातावरण पनि छ होइन, मतलब चारैतिर हरियाली हरियाली नै छ र यो बस्ने जुन छ बस्ने दृश्यहरू त्यो पनि अलग अलग ढङ्गले बनाइएको छ। अनि जुन छ यो पुर्खाहरूले गोर्खा जुन छ पहिलाको हाम्रो गोर्खाहरूले उहाँहरूले गर्नुभएको बलिदान योगदानहरू उहाँले चाहिँ यहाँ सबै तस्बिरहरू राख्नुभएको छ ठाउँ ठाउँमा।
हजुर हजुर।
अनि लाइक उता पनि छ पार्क, झर्ना जस्तो छ, सबै मिलाएर गर्नुभएको छ, एकदम राम्रो छ। र यहाँ यो पनि प्लस पोइन्ट के देखिरहेको छु भने बेरोजगारीको लागि यहाँ रोजगार पनि उहाँहरूले चाहिँ गर्नुभयो, जस एउटा व्यवसाय जस्तो पनि भयो। धेरै गर्नुभयो हर्क साम्पाङजीले, खुसी लाग्यो, राम्रो लाग्यो, के भन्नु अरू।
हजुर, अब तपाईँ श्रम संस्कृति पार्कभित्रको धेरैवटा यहाँका संरचनाको विषयमा त बोलिहाल्नुभयो, संस्कृति जगेर्ना गरेको कुरा पनि बोलिहाल्नुभयो।
हजुर हजुर
यहीँपछि एउटा प्रश्न अनिवार्य गर्नु पर्ला, किनभने छुट्यो भने अलिक अर्थ नलाग्ला। तपाईँ हाम्रो यो छोटो संवाद मेयर हर्क साम्पाङज्यूलाई कसरी बुझ्नुहुन्छ?
हजुर।
तपाईँ त युवा पुस्ता हुनुहुन्छ, एकदम एक्टिभली तपाईँले यहाँनिर भिडियो बनाइराखेको पनि देखेँ, कसरी बुझ्नु भएको छ तपाईँले?
मैले चाहिँ उहाँले चाहिँ मैले जस्ट एकदम मतलब राम्रै देखिरहेको छु पोजिटिभ तरिकाले नै।
हजुर।
उहाँले चाहिँ जस्ट नयाँ जेनेरेसनको लागि धेरै गर्नुभएको छ। म सोचिरहेको छु उहाँ अहिलेभन्दा अझै पहिले आएको भए त अझै धेरै कति सायद हुन्थ्यो होला, प्रगति अझै हुन्थ्यो होला, योभन्दा धेरै नै गरिसक्नुहुन्थ्यो होला। तर ठिक छ, अहिले ढिलायो भन्छ नि, ढिलायो सुस्तायो, तर एकदम के भन्छ नि मलाई भन्न आएन होइन, दुरुस्त आयो भन्छ नि, त्यस्तै हो होइन। र उहाँले मलाई अझै आशा छ कि योभन्दा अझै राम्रो बेटर देन राम्रो गर्नुहुन्छ भन्ने आशा छ। यति बनाउनु भयो, धेरै खुसी लाग्यो। जस्तो एउटा मेन्टली हुन्छ नि, माइन्ड फ्रेस गर्नको लागि पनि यहाँ राम्रो छ त्यो वातावरण होइन, शान्त पनि छ, सबै ठिक छ। के भन्नु।
हजुर, अब त विशेष तपाईँहरू जस्तो युवाहरूले चाहिँ अलिक धेरै अहिले अलिक राजनीतिक वितृष्णा अत्यन्तै धेरै राख्नुहुन्छ। सकेसम्म चाहिँ धेरै जस्तो युवा पुस्ताहरू विद्यार्थी नै हुनुहुन्छ होला तपाईँ पनि होइन, यो देशका शीर्ष हाम्रा सम्माननीय प्रधानमन्त्रीदेखि सम्माननीय राष्ट्रपतिज्यूहरूको जो नाम छ त्योसम्म पनि उहाँहरूलाई थाहा हुँदैन।
हजुर हजुर हजुर
तर जब हाम्रो देशमा चाहिँ स्वतन्त्र मेयरहरू आउनुभयो नि, मेयर हर्क साम्पाङ, मेयर बालेन शाह, मेयर गोपाल हमाल, यी तीन स्वतन्त्र मेयरहरूको नाम भनेपछि चाहिँ हरेक युवा पुस्ताको ढुकढुकीमै बसेका छन्।
हजुर हजुर बसेको छन्।
यो के?
सबैको युवाप्रतिहरू चाहिँ अवश्य अवश्य आउने नै हो कि उहाँहरूप्रति पनि जोस आउँछ कि मलाई पनि जोस आउँछ, हामी पनि केही गर्न सक्छौँ कि भनेर के।
हजुर। हजुर,
अनि उहाँले ती गर्नुभएको छ भने झन् अहिलेको हाम्रो जेनेरेसनको युवाहरूको झन् कति अझै होला त। अनि
भनेपछि युवा पुस्ताको लागि उहाँहरू एउटा
एक्जाम्पल हो, धेरै राम्रो।
इक्जाम्पल हो।
हजुर
जनप्रतिनिधि तपाईँ त उमेर अलिक सानै हुनुहुन्छ, भलै तपाईँको ज्ञान आएदेखि अलिक मताधिकार जति बेलादेखि तपाईँले आफ्नो मत अधिकार प्रयोग गर्दै हुनुहुन्छ, त्यहाँदेखि यता आएर उहाँहरू जस्तो जनप्रतिनिधि कहिले देख्नु भएको छ, भेट्नु भएको छ तपाईँले?
हजुर हजुर। नै मैले भेटेको छैन। अरू त योभन्दा अगाडि भेट्यो भने अब सायद बोल्यो भने त फेरि के थाहा कि मलाई पनि दुन्ने लागि डरहरू लाग्यो। अब जे रियालिटी चाहिँ बालेन सर, हर्क सम्पाङजी, उहाँहरूले जस्तो यो देशमा मिलेर गर्नु भने अझै निस्क्यो भने नि यो देश सायद हाम्रो अरू आउट अफ कन्ट्री हुँदा भनौँ न त्योभन्दा अझै राम्रो हुन्छ कि, अझै राम्रो, त्योभन्दा पनि हाम्रो देश नेपाल, यो नेपाल, हाम्रो नेपाल अझै माथि माथि जान्छ कि धेरै, जस्तै कि हुन्छ नि बेरोजगारीहरू कति हाम्रो नेपालको मान्छेहरू बाहिर जानु परेको छ होइन।
अह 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 अह
अनि खाडी मुलुक कोही कता त्यसैमा कति नेपालीहरू उयो भइरहेछ। अब हर्क सम्पाङजी जस्तै अरू अरू थपिनु भयो भने बेरोजगारीहरू पनि रोजगारी पाउने वातावरण देखिन्छ।
देखिन्छ।
अब हाम्रै नेपालमा पनि केही गर्न सकिन्छ नि भन्ने।
उहाँले जुन भनिराख्नुहुन्छ, लेखिराख्नुहुन्छ नि, युवा पुस्ताहरू मेरो सङ्गठनमा आउनुहोस्, मलाई साथ दिनुहोस्, जोडिनुहोस्, देश बनाउने अभियानमा लाग्नुहोस्।
हजुर हजुर
तपाईँ कति उत्साहित हुनुहुन्छ उहाँको सङ्गठनमा जोडिन? उहाँले त बिस्तारै पार्टी पनि अब दर्ता गर्ने प्रक्रियामा अगाडि बढाइराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई राम्रो लाग्छ।
उहाँको दलप्रति कति आकर्षित हुनुहुन्छ? उहाँको दलमा समाहित भएर समाजसेवा र राजनीति गर्न कति उत्साहित हुनुहुन्छ?
म त्यति राजनीतिको बारेमा मलाई त्यति थाहा पनि छैन, म त लाग्दिनँ पनि होइन।
अँ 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 उहाँको पार्टी चाहिँ यो देशको निम्ति अन्तिम विकल्प बन्न सक्छ होला देश बनिनको लागि,
तर हुनुहुन्छ, सक्छ, सकिन्छ। र अझै उहाँ जस्तो अझै थपियो भने अझै राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ।
त्यस्तो लाग्छ।
हजुर
तपाईँले अब यो अत्यन्तै महत्त्वपूर्ण हामी ठाउँमा छौँ, हर्कबहादुरको अगाडि उभिएर आफ्नो सन्देश छोडिदिनुहोस् न।
हजुर।
तपाईँ जस्तो धेरैजना साथीहरू हुनुहुन्छ, तपाईँ युवा पुस्ताको प्रतिनिधित्व गरेर यहाँदेखि आफ्नो विचार राख्नुभएको छ होइन, के भन्नुहुन्छ तपाईँले?
म के भन्छु भने हाम्रो जो जो आउनुभएको छ होइन, जो आउनुभएको छ ठिकै छ, उहाँले बुझेर घुमेर गइसक्नु भएको छ।
हजुर।
जो आउनु भएको छैन होइन, उहाँहरू चाहिँ यहाँ आएर घुमेर होइन, के भन्छ यहाँको हरेक हर किसिमको चिज राख्नुभएको छ उहाँहरूले चाहिँ, मतलब भनौँ पुस्तौँको संस्कृतिदेखि लिएर अनि गोर्खालीदेखि लिएर होइन, जुन हाम्रो एउटा नेपाललाई चिनाउने गोर्खाली भनेर होइन, उहाँको समृद्धिहरू पनि राख्नुभएको छ, सबै राखेर हरेक चिजको राख्नुभएको छ होइन।
अह अह अह
अनि जो आउनुभएको छैन उहाँहरूले चाहिँ आएर भिजिट गर्न सक्नुहुन्छ, धेरै कुरा छ यहाँ। अब भनौँ भने चाहिने जे गर्नुभएको छ उहाँले त्यति छ भन्नु।
हजुर, भन्नुको मतलब चाहिँ यहाँनिर पुराना हाम्रो पुर्खाहरूले चाहिँ उहाँहरूको इतिहास देख्न पाउने भयो, तपाईँहरू जस्तो युवा पुस्ताले चाहिँ यहाँदेखि केही शिक्षा सिकेर जान पाउने पार्कको रूपमा पनि यो परिचित छ भनेर तपाईँ चाहिँ भन्नुहुन्छ।
हजुर, परिचित हुनु पायो छ।
हजुर, जाँदै जाँदै हजुरको नाम भनिदिनुहोस् मलाई।
हजुर, हो त्यही भन्न खोजेको। जाँदा जाँदै मेरो नाम चाहिँ यशोदा हो, मेरो घर इटहरी।
अह घर चाहिँ इटहरी।
यस,
हस्, तपाईँको विचारको निम्ति धेरै धेरै धन्यवाद छ, समयको निम्ति पनि हजुरलाई धन्यवाद। नमस्कार हजुर।
ल thank you, नमस्कार।
दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुन्छ म हुँ श्रमदाता श्रम चौतारी। यहाँनिर सौजन्यकर्ता यसरी श्री मनबहादुर गुरुङ, श्रीमती कुलमाया गुरुङ भनेर यसरी उहाँहरूले यो सौजन्य गर्नुभएको यो श्रम चौतारी तपाईँहरूले यहाँनिर देख्नुभएको छ। दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर र ढङ्गले यहाँनिर यसरी बनाइएको छ। तपाईँले सम्मान स्वरूप भनेर श्रमिकको मूर्ति, पितृहरूका सम्झनामा समर्पण, स्वर्गीय कुलबहादुर थाङदेन, स्वर्गीय धनलक्ष्मी थाङदेन, स्वर्गीय सचिन थाङदेन उहाँहरूले यो सौजन्य गर्नुभएको छ। दर्शक महानुभावहरू, अत्यन्तै धेरै पर्यटकहरू यहाँनिर आउने गर्नुभएको छ। विशेष श्रम चौतारी को यहाँनिर अनावरण पश्चात, समुद्घाटन पश्चात यहाँनिर यो किसिमले दैनिक भिड लाग्ने गरेको पाइन्छ भने टाढाबाट आउनुभएको पर्यटकहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले यो रोजन कला तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ भने देश विदेश तथा समाजमा भएका सृजनशील विकास र विकृति विसङ्गतिहरूलाई सत्य तथ्यको सूचना, भिडियो, लेख रचना सम्प्रेषण गरी आम दर्शक पाठकहरूलाई सुसूचित गराउने युट्युब च्यानल कोशल न्युज आदि मिडिया कर्मीहरूद्वारा यस श्रम चौतारीलाई पुर्याउनु भएको श्रमदानका लागि हार्दिक धन्यवाद। श्रमदान मिडियाकर्मीहरूको नामावली भनेर यहाँनिर सरर मिडियाकर्मीहरूको नामावली पनि लेखिएको छ। दर्शक महानुभावहरू, यो तरिकाले यहाँनिर मिडियाकर्मीहरूको समेत नाम उल्लेख गरिएको छ। यस्तो छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा निर्मित नम्बर अनुसार फलैचा र गमलाहरूको विवरण भनेर यसरी लेखिएको छ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। क्रम सङ्ख्यासहित यहाँनिर ठेगाना, गमला, नाम यसरी उल्लेख गरेको छ। जम्मा जम्मी 47 जनाको यतापट्टि देखिन्छ भने तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ 67 जनाको नाम यसरी उल्लेख गरिएको छ दर्शक महानुभावहरू। यो पनि भर्खरै राखिएको छ मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा निर्मित नम्बर अनुसारको फलैचा र गमलाहरूको विवरण भनेर यो यहाँ तपाईँहरूले यहाँनिर वरिपरि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो गमला, यो फलैचाहरू जति पनि भित्रका छन् दिने दाताहरूको नामाले त्यसरी यहाँनिर राखेको छ दर्शक महानुभावहरू। यो पनि श्रम संस्कृति पार्कभित्र एउटा नयाँ कुरा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्ते।
ए तपाईँ चाहिँ कहाँदेखि आउनुभयो नि?
हजुर। मै 8 नम्बरदेखि हो।
ए धरान आठकै हुनुहुन्छ तपाईँ, भोटेपुल नजिकतिर।
हजुर। हजुर।
तपाईँ पुरानो धरानवासी या अन्य ठाउँदेखि यता विवाह गरेर?
होइन, होइन। पहिले चाहिँ हाम्रो उता खोटाङ हो।
ए अहिले चाहिँ विवाह गरेर यता आउनुभयो?
हजुर।
ए श्रम संस्कृति पार्क तपाईँको पहिलोपटक हो या
होइन, यो त धेरैचोटि भइसक्यो हामी त।
ए धेरैचोटि?
हजुर।
के भन्नुहुन्छ त यहाँदेखि छोटो मात्रामा तपाईँले भनिदिनु पऱ्यो भने तपाईँले देख्नुहुने सबैजनालाई?
अब सबैजना आइदिनु होला, राम्रो छ। अब यो पार्क चाहिँ हर्क साम्पाङले के के काम गर्नुभएको छ देख्नुहुन्छ।
धरानकै तपाईँ नागरिक भइसक्नु भए पश्चात एउटा प्रश्न चाहिँ गर्नु मन लाग्यो, मेयर हर्क साम्पाङज्यूलाई तपाईँले कसरी बुझ्दै हुनुहुन्छ, कस्तो किसिमको जनप्रतिनिधि लाग्छ तपाईँलाई? अब त 3 वर्ष पनि बित्यो, उहाँले धरानमा थुप्रै कामहरू गर्नुभएको देखिन्छ।
अब त्यो त आफ्नो आफ्नो विचार हो। अब कतिले राम्रो पनि भनेको छ, कतिले नराम्रो पनि भनेछन्। अब मेरो विचारमा चाहिँ अब अहिलेसम्म अब राम्रो नराम्रो छुटाउने पनि छैन, देखिराख्नु भएको छ उहाँले गर्नुभएको कामहरू होइन।
तपाईँको विचार चाहिँ?
अनि अब म त राम्रै लाग्छ मेरो विचारमा त।
यो श्रम संस्कृति पार्कबाट विशेष गरेर धेरैजनाले धेरै कुराहरू सिकेर जान सक्छन्, यही देखिन्छ हामीले हेर्दा, संस्कार र संस्कृतिलाई जगेर्ना गरेको कुरा देखिन्छ होइन?
हजुर। हजुर।
यहाँदेखि तपाईँहरू जस्तो विशेष गरेर युवा पुस्ता, तपाईँ पनि युवै हुनुहुन्छ, सिक्नुपर्ने विशेष केही कुराहरू केही देख्नु भएको छ, महत्त्वपूर्ण कुराहरू? यसको लागि भए पनि श्रम संस्कृति पार्क चाहिँ तपाईँहरू आउनुपर्छ भन्ने केही?
आउनुपर्छ नि अब यहाँ धेरै आएर धेरै कुरा अब देखेर अब युट्युबमा भिडियोमा हेरेर भन्दा पनि यहाँ आएर धेरै जान्नुहुन्छ।
हजुरको नाम भनिदिनु होला।
मेरो सरस्वती राई।
सरस्वती राई, धरान 8।
हजुर।
हस् नमस्कार हजुर।
नमस्ते।
नमस्कार हजुर, कहाँदेखि आउनुभयो नि तपाईँ?
नमस्कार। ए म मोरङबाट हो।
यो तपाईँको पहिलोपटक हो?
होइन, म आइरहन्छु प्रायः जस्तो आइरहन्छु।
ए आइराख्नुहुन्छ। मोरङ भनेपछि तपाईँ कतातिर पथरी बेलबारे?
बेलबारी। हजुर।
ए धरान चाहिँ म्याक्सिमम् आउनुहुन्छ र धरान आएपछि श्रम संस्कृति पार्क छिरिहाल्नुहुन्छ।
आइरहन्छु।
कस्तो लाग्छ नि हजुर यो तपाईँलाई?
छिर्छु हेर्छु। होइन, यो धेरै राम्रो। म माथि जङ्गलसम्म पुगेर आएँ कि, धेरै राम्रो।
ए हजुर, ए पदमार्ग पनि हिँड्नुभयो?
हजुर, त्यो के अरे खोला पनि बाँकी राखेको छ, आम्बा पनि बाँकी राखेको छ। अब यस्तो बगरमा यस्तो बनाएपछि यो जति राम्रो त केही पनि छैन। अब योभन्दा कतिवटा मेयर आयो, तिनीहरूले के गरे त? बगरको उसमै परिणत गरेको थियो। र अहिले हेर्दा यहाँ कस्तो राम्रो बनाएको छ। मान्छेले गर्दा हुन्छ कि अब नगर्ने बेइमानीले के गर्छ?
अब तपाईँ त हेरिराख्दाखेरि पनि उमेरले पनि अलिकति पुरानो राजनीति इतिहासलाई पनि बुझेर आउनु भएको छ।
हजुर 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 हजुर।
विशेष गरेर बहुदल पछाडि भनौँ न, 46 साल पछाडिको राजनीति अवस्थालाई हेऱ्यो भने
अब पछाडि यो जति राजनीतिकमा मैले हेरेको र जानेको अनुसार चाहिँ मेरो अनुभवमा चाहिँ अब यो नेपाल अधिराज्यभरै भनौँ न, यही हर्क साम्पाङ जतिको अहिले कुनैले गरेको छैन। न मन्त्री नै होस् न के अरे मेयरै होस् न के गृहमन्त्री जोसुकै मन्त्री होस् न, र यिनीहरूले के गर्नु सकेको छैन। भ्रष्टाचारदेखि अरू के पनि गर्नु सकेको छैन, त्यति गरेछ खास गरी।
अब श्रम संस्कृति पार्कमा रहेकी आरा धरान यी ढाक्रेहरू हेर्नुहुन्छ नि अङ्कल, यो त तपाईँहरूको पुस्तालाई सम्झायो नि होइन?
हजुर हजुर हजुर। हाम्रो पहिले पुस्ताले हामीहरू यहीँबाट भारी बोकेको हामीहरू।
ए तपाईँ पनि बोक्नुभयो यी ढाक्रे अहिले यो?
हजुर हजुर। ढाक्रे नुन 15 दिनमा आइपुग्थ्यो हामीहरू। 15 दिन 16 दिन हाम्रो ताप्लेजुङ हो कि, अनि 15 दिन 16 दिनमा आउँदा रित्तो आउँदा 4 दिन लाठे है मजबुत हिँड्नु सक्ने, नत्र त 5 दिन। अनि जाँदाखेरि त्यही हो 8 दिन 9 दिन 10 11 दिन लाग्थ्यो। तर
त्यो ढाक्रे बोकेको यो बाटो नि यस्तो हुन्छ कहिले सोच्नुहुन्थ्यो तपाईँले?
हजुर होइन, हामीहरू त त्यस्तो सपना पनि थिएन, यस्तो बनाउँछ यस्तो हुन्छ होला भन्ने कुरो। अब यो बगरले यस्तो हुन्छ भन्ने कुरो मैले त अलिकति पनि सोचेको थिइनँ। तर मान्छेले गर्दा हुने रहेछ के, मान्छेले गर्दा पुरा म भित्र मनबाट नै गरेर लाँदा हुन्छ। अब भएको छ त यहाँ कोही बजेट पनि ल्याएको छैन, के पनि ल्याएको छैन, त्यतिकै गरिराखेको छ त।
अब
अरूले अब त्यत्रो बजेट ल्याउँछ, तर यो देशमा अहिले मैले यसो विचार गर्छु कि विकास भयो गणतन्त्र यो प्रजातन्त्र आएर भन्छ के, तर विकास चाहिँ खास गरी भएको होइन। देश फाइदामा गएर विकास भएको होइन। यो चाहिँ विदेशी ऋण ल्यायो अनि आदि कमिसन उता के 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 खायो, आदि लगानी गर्यो अनि विकास भयो भन्छ कि यो एमाले कङ्ग्रेस माओवादीहरूले। तर खास गरी मैले चाहिँ यसो निहालेर हेर्दाखेरि यो देश फाइदामा गएर विकास भएको चाहिँ होइन।
तपाईँले योभन्दा अगाडि तपाईँ पनि कुनै दलसँग दाबद्ध हुनुहुन्थ्यो होला?
होइन, दलसँग थिएँ योभन्दा भनौँ अब यो भनौँ 75-76 सालसम्म चाहिँ एमालेमा थिएँ है। तर त्यहाँबाट चाहिँ मैले अटोमेटिक छोडिदिएँ, पार्टी नै छोडिदिएँ, न्युट्रल भएर बसेँ, कुनै पार्टीमा पनि हिँडिनँ।
ए हजुर, पार्टी नै छोडिदिनु भयो।
अनि छैन छैन गाउँमा छैन छैन अहिले।
त्यो कमिटीमा पनि हुनुहुन्थ्यो, नगर गाउँ कमिटी वडा कमिटीतिर त्यो बेला?
ए त्यो बेला त्यस्तै थिएँ, एउटामा यसो साधारण सदस्य थिएँ, तर अब अहिले चाहिँ छैन। कति 10 लगभग 10-12 वर्षै भयो।
अब चाहिँ नि, अब तपाईँ त राजनीतिक चेतना पनि राख्नुहुने रहेछ होइन?
हजुर हजुर हजुर
अब विकल्पहरू धेरै हेरियो होइन, 2006 सालदेखि स्थापना भएको ती पार्टीहरू हुन त उहाँहरूको आफ्नो आफ्नै योगदान छ, छैन भनेको चाहिँ छैन है।
हजुर हजुर हजुर
यो देश अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइन्जेलसम्ममा केही न केही योगदान त पार्टीको पनि छ, यति त हामी पनि भन्छौँ।
आयो आइन्जेलसम्ममा। हजुर हजुर हजुर
कति योगदान छ छैन भन्ने विषयमा अर्कै बहस होला। तर अब विकल्पको रूपमा चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियान भन्छ, उहाँले खोल्न लागेको पार्टी हो भन्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर होइन, यो एकदम राम्रो। मैले यो चाहिँ हृदयबाट नै धन्यवाद पनि दिन्छु होइन। यो धेरै राम्रो हो। यो चाहिँ किन भन्दाखेरि यो जतिसम्म अब 200 300 400 वर्ष त्यो के अरे राणा शासनले गर्यो, त्यसले के चाहिँ गर्यो त? यो जस्तो जस्तै भारी बगेरै खुवायो हामी सर्व जनतालाई के चाहिँ गर्यो त? र यिनीहरू फेरि पछाडि यो के अरे सङ्घीय लोकतन्त्र गणतन्त्र आएपछि के गर्यो भन्दाखेरि राजालाई त हटायो, अब यिनीहरूले चाहिँ कमाइ खाने मेलो बनायो।
भनेपछि
हजुर
व्यवस्था परिवर्तन भयो, त्यो ठिक छ,
हजुर
तर जनताको अवस्था परिवर्तन भएन।
जस्तोको जस्तै छ जनताको अवस्था, जस्तो दिउको त्युनै छ। तर अहिले के चाहिँ भयो भने अब यिनीहरू जस्तो पहाडतिर लोकमार्ग जस्तो गाडी साडी जस्तो पुगेको छ नि अहिले, त्यो हामीले मान्नुपर्छ। तर यो चिज चाहिँ हाम्रो देश विकास भएर फाइदामा आएर त्यो बनाएको होइन जस्तो लाग्छ मलाई। अहिले अर्काबाट ऋण ल्यायो अनि बाटो बनायो, अनि तेरो एमाले भन्छ म विकास गरेको भन्छ, कङ्ग्रेस भन्छ मैले विकास गरेको, म कङ्ग्रेसबाट निकालेको भन्छ, तर त्यो होइन जस्तो लाग्छ।
त्यस्तो लाग्छ।
हो यस्तै हर्क साम्पाङ जस्तै भएर चाहिँ बनाउनु पर्छ के, अनि चाहिँ मान्नुपर्छ कि देश हो फाइदामा आएर विकास भयो भन्ने कुरो हामीले सर्वसाधारण जनताले अनुभूति हुन्छ कि
उहाँको अभियानले चाहिँ अब पक्का देशमा परिवर्तन गराउँछ।
गराउनै पर्छ कि, नगरिकन अब हामीहरू त अब अन्तिमै भइसक्यो। अब अबको पिँढीले साह्रो पर्छ कि, अबको पिँढीले धेरै गाह्रो पर्छ। अब यस्तै तरिकाले गर्दा अब परिवर्तन चाहिँ गर्नै पर्छ, जुनै हालतमा पनि घुँडा टेकेर भए पनि परिवर्तन चाहिँ गर्नै पर्छ, नत्रदेखि हुँदैन। अब हामीहरू त बेसी बाँचेको कति 5-10 वर्ष बाँचेला होइन, हामीहरू जसो तसो हामीहरू त हाम्रो जिन्दगी हाम्रो त्यो भविष्य त गुजारिहाल्यौँ
यो नेताप्रति यति धेरै आक्रोश किन पोख्छन् जनताले?
होइन। यो नेता नि महाबेकामे नै छ, एक नम्बरमा बेकार। अब तपाईँले आफै सोध्नुहोस् त, अब भटानी शरणार्थी बेचेर खाएर पुगेन, अब भिजिट भिसामा बेचेर खाएर पुगेन। म त कहिले कहिले हाँसो पनि लाग्छ कि यिनीहरूलाई आइडिया पनि कस्तो कस्तो आएको रहेछ भनेपछि म त ठक्क आनाइदिन्छु नि, कुनै पार्टी होस्, ल एमाले होस्, कङ्ग्रेसै होस्, माओवादी नै होस्, यो यिनीहरूले गर्दैन, गर्छन् हल्का फल्का उतै यताउति यताको पैसा ताने उतापट्टि गऱ्यो फाइदा हो, ल मैले त विकास गरेँ भनेर देखाइदिन्छ।
हुनेवाला छैन।
अब जनताले त हो न हो भन्ने हुन्छ नि त। अहिलेसम्म बाहिरको मान्छेले यत्तिकै एमाले आएर बाटो बनेको, कङ्ग्रेस आएर माटो बनेको, बाटो बनेको, यस्तो भएको यस्तो विकास भएको भन्छ। के को विकास हुनु त्यो? कहाँबाट लिएर ऋण? अब अहिले हेर्नुहोस् कर मान्छेको आम्दानी भने दिनमा 5 रुपियाँ छ, महँगी कस्तो भएको छ, दिनमा 1000 रुपियाँ मान्छेको लगभग खर्च हुन्छ। अनि धाम्नु कसरी? अनि यिनीहरूको अहिले यस्तोसम्म गरेछ कि अब युवा जति सबै खाडी मुलुकमा अब सबै अब के छ भन्दाखेरि एउटा यस्तो पनि हुन्छ। यो के हो भन्दाखेरि एउटा कस्तो हुन्छ भने अबको जनशक्ति भनेको युवा हो। अब भोलि विरोध गर्यो भने त युवाले ढुङ्गामुढा गर्छन्। युवा जति खाडीमा हालेपछि त के अरे बुढोले चाहिँ बुढो खानु मात्रै हुन्छ, जसरी अब यता भन्दा उठ भन्दा उठ, बस भन्दा बस, अब गुनगुन गर्न सक्दैन, त्यही तरिकाले गर्नु थालेको छ कि यिनीहरूले। त यस्तै हो यो देश यिनीहरू गुन्जेलसम्म चाहिँ हुँदैन।
यस्तै हो।
भयो भने यो हर्क साम्पाङ जस्तै भएर चाहिँ उभिनुपर्छ, जनताले पनि साथ दिनुपर्छ। तर जनता पनि एक किसिम हामी एकजना एउटा भेडा भन्छ, भेडा तरिकै हो नि। एउटा के अरे 2 लिटर तेल 1 लिटर तेल हालिदियो भने त्यही मुर्दाबाद र जिन्दाबादमा हिँड्छौँ होइन, 10वटा काम छोडेर। तर आखिरी बाइक खाने के एउटा छैन, त्यसको फाइदा भयो त ठिकै छ, अन्त गरोस् न, उसले खुद उसकोलाई उसलाई फाइदा छैन। मैले यहाँ देखेको, म अब इन्डियाबाट आउँदाखेरि उनीहरू पुरानो पुरानो नेताहरू थियो कङ्ग्रेस एमालेहरू, अहिले उनीहरूको 1 बिघा जग्गा सुकुम्बासीमा पुगिसक्यो। त्यो राजनीति गर्दा न उनीहरूको छोराछोरीले एउटा ठाउँमा लगाउनु सक्यो, न उनीहरूले आफैले एउटा के उसमा गरेर उनीहरूले आज ठिक त जनताले त गरेन, उनीहरूले उसको लागि त गर्नु पऱ्यो नि त होइन, के मात्रा होइन, आर्थिक अवस्था के त्यस्तोहरू पनि छन्।
हस्, जान हजुरको नाम भनिदिनुहोस् हजुर।
ल हवस् धन्यवाद। अब मेरो भीम केदेम हो हजुर, हजुर बेलबारी हजुर।
भीम केदेम, मोरङ। हस्, नमस्कार हजुर।
हवस् तर नमस्कार।
नमस्कार अस्मिता मिस, आराम कुशल हुनुहुन्छ?
नमस्ते, आराम छु।
पानी परिरहेछ, पर्यटकको फ्लो कस्तो भइरहेछ भन्दाखेरि पनि म ठ्याक्कै आइसक्नु भएछ।
पानी परिरहेछ कतिजना? हजुर।
ल दर्शक महानुभावहरू, यहाँनिर अस्मिता सिस हुनुहुन्छ, उहाँसँग म विशेष छोटो प्रतिक्रिया लिनेछु। श्रम संस्कृति पार्कभित्र यसरी पर्यटक आउने क्रम निरन्तर चलिरहेको छ। टाढोबाट आउनुभयो जस्तो छ उहाँहरू, विराट चोकदेखि आउनुभयो हजुरहरू। ल राम्ररी घुमेर जानु होला। यस्तो छ दर्शक महानुभावहरू।
हजुर हजुर, भन्नुहोस्।
अस्मिता मिस, आज पानी त परिरहेछ बाहिर, तरै पनि पर्यटक आउने क्रम चाहिँ निरन्तर छ होइन? कति मात्रामा पर्यटकहरू भित्रिराख्नु भएको देख्नु भएको छ?
यसरी पर्यटकहरू जसरी आउनु भएको छ नि, पानी पनि भन्नु भएको छैन क्या उहाँहरूले। अनि यहाँ ठ्याक्कै सरको गीत याद आइहाल्छ, भिर पाखाले छेक्दैन, आधी हुरी बतासले तिम्रो बाटो छेक्दैन, होइन?
सहरको भन्नाले हाम्रो छेक्दैन।
न त पानीले छेको, न आधी, न हुरी, न बर्सात, केहीले पनि छेकेन कि। यस्तो पानी परिरहेको छ कि अहिले साउन चाहिँ ठ्याक्कै साउन नै हो जस्तो भइरहेको छ क्या। अनि यो पानी परिराख्दाखेरि भिजिटरको चाप त्यति नै छ।
त्यति नै छ।
अब 200-400, 400, 500, 600 जनाको भिड आइराख्नु भएको छ होइन। अब एकदमै प्याकाम प्याकमा होइन, तर आउन चाहिँ आइराख्नु भएको छ।
आइराख्नु भएको छ। तपाईँको पछिल्लो समयहरू अलिकति श्रमदानमा त तपाईँ गइ नै हाल्नुहुन्छ, तर अलिकति नयाँ यसो सुन्नमा आएको कति आधिकारिक छ या छैन, तपाईँ चाहिँ नगरको नयाँ कर्मचारीको रूपमा काम गर्न थाल्नुभयो भन्ने कुरा आउँछ, यो ठिक हो?
म कर्मचारी होइन ल, म कर्मचारी होइन। मैले अस्ति पनि एउटा मिडियामा अस्मिता कता गयो भन्ने खोजी भइराखेको थियो अरे है, आइरहेको थियो।
ए
मैले त्यहाँ पनि भने अस्मिता कर्मचारी भइसक्यो अरे भन्ने कुरा। म चाहिँ यहाँनिर सरको ठाडो आदेशमा श्रमदान गरिरहेको छु, किनभने आज दिउँसो बस्नको लागि कर्मचारी हुनुहुन्न।
ए भनेपछि तपाईँ
कतिजना?
हजुर, तपाईँ पनि यहाँनिर पनि तपाईँको भोलिन्टियरिङ काम नै हुँदैछ।
60 रुपियाँ। हजुर, यहाँ पनि भोलिन्टियरिङमै छ। किनभने अब अरूलाई राख्नको लागि आफ्नै काममा व्यस्त हुनुहुन्छ नि त सबैजना कर्मचारीहरू। अनि त्यो आफ्नै काममा व्यस्त भइरहनु हुँदाखेरि चाहिँ अहिले चाहिँ भव्य तरिकाले पुरै श्रमदान गरिरहेको छु म यहाँ पनि।
अनुभूति कस्तो गरिराख्नु भएको छ?
आमा, यो कुर्सीले पोल्छ, कस्तो पोल्छ, यस्तो पोल्छ होइन। यो ठाउँमा एकाउन्टेन्ट मान्छेलाई एकदमै गाह्रो हुन्छ, जसले एकाउन्टिङ गर्नुभएको छ होइन, एकाउन्टेन्टको काम जसले गर्नुभएको छ उहाँहरूलाई थाहा छ। यहाँ भइसकेपछि अब एउटा टिकट मात्रै पनि टाँसिएर गयो भने समस्या, एउटा टिकट मात्रै पनि भिजिटरहरूलाई दिँदा कम भयो भने त्यहाँ पनि समस्या।
समस्या समस्या।
त्यो भएको कारणले गर्दा यो हट चेयर चाहिँ एकदमै पोल्नेवाला छ, Hot seat.
सिट भनेको हट नै रहेछ, हट सिट।
अनि त्यो भएको कारणले गर्दाखेरि एकदमै ऊ भएर
हजुर।
नअत्तालिकन, हतोत्साहित नभइकन गर्नुपर्ने हुन्छ यो काम।
हजुर।
अब काम त कुनै कामको सजिलो हुन्छ र पस्केर राखेको भए पनि खान अल्छाइयो भने गाह्रै हुन्छ। यहाँ पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, एकदमै भिजिटरहरू पर्यटकहरू यस्तो भिड तरिकाले आइदिनुहुन्छ होइन। अब यता गर्नुपर्ने अवस्था नि हुन्छ, यता टिकट दिने अवस्था पनि हुन्छ नि त।
हुन्छ।
त्यति बेला चाहिँ अब कहीँ बखत मिस्टेक हुन्छ भनेर चाहिँ एकदमै धाउनु पर्छ क्या।
गाह्रो छ,
गाह्रो छ, गाह्रो ठिक ठिकै छ।
ठिकै छ।
हजुर
अब अस्मिता, अब विशेष गरेर अरू कुरा त तपाईँ हाम्रो एउटा संवादै भइसकेको छ।
हजुर
पर्यटकहरूको यो दैनिक रूपमा अहिले आवत जावत तपाईँ बसिरहन्जेलसम्मको आवत जावत कस्तो देख्नु भएको छ र मिनिमम यो काउन्टरबाट चाहिँ तपाईँलाई जानकारी भएसम्म केही दिन अगाडिदेखि तपाईँ बस्नु भए पश्चात यता कतिसम्मको टिकट बिक्री भएको जानकारी प्राप्त गर्नुभएको छ?
हजुर। अब यहाँबाट भन्दा नि हाम्रो टोटलमै हुन्छ होइन, सरले पनि अपडेट गरिराख्नु भएको हुन्छ। अस्ति गएको दिनमा 1,82,000 भएको थियो, हिजोको होइन है, हिजोको काउन्टिङ एकदमै कम छ। र पनि अब त्यो काउन्टिङको चाहिँ आज उहाँबाट बिल आए पछाडि मात्रै मलाई पनि थाहा हुन्छ कि, किनभने अब अगाडि कति गयो होइन, मलाई त्यो हिसाब थाहा हुँदैन, म हुँदाखेरि कति भयो त्यो मात्रै हिसाब थाहा हुन्छ नि त मलाई।
ए हजुर।
अनि त्यसमा पनि अब बुझाइसके पछाडि उताबाट उता अधिकृतले अर्को बिल दिनु भइसके पछाडि मात्रै थाहा हुन्छ कि। त्यही हो, राम्रै छ। अब डेली अब नहुँदा पनि यस्तो पानी झरीमा पनि भिजिटर यतिको आउनु भनेको राम्रै कमाइ हुनु हो।
राम्रो काम।
हजुर,
हस्, जानकारी गराउनु भएको छ। तपाईँ हाम्रो संवाद छँदैछ, आम दर्शक महानुभावहरूले पक्का त्यहीँ गएर हेर्न सक्नुहुन्छ।
छँदैछ। हजुर,
त्यस पछाडि अस्मिता राईको बारेमा विस्तृत बुझ्नु पनि हुनेछ, जानकारी पनि लिन सक्नुहुनेछ। नमस्कार हजुर।
हस्, धन्यवाद।